उपदेशक 12 अध्याय 13 अनि 14 कसैले पाउनुभयो भने फटाफट पढिदिनुहोस्। यो वचनले के भन्दैछ याद गर्नुहोस्। उपदेशक 12 13 अनि 14 हुन्छ, म पढ्दैछु। उपदेशक 12 अध्यायको 13 अनि 14 म पढ्नेछु। कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर। यहोवा बाहेक मानिसले गर्नुपर्ने, यो बाहेक मानिसले गर्नुपर्ने अरू कुरा केही पनि छैन। किनभने हामीले गरेको हरेक काम असल होस् या खराब होस्, हरेक गुप्त कुराको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। तपाईँले परमप्रभुको अगाडि लुकाएर गर्नुभएका कुरा किन नहोस्, परमेश्वरको दिनमा त्यो कुरा चाहिँ के हुनेछ? प्रकट हुनेछ, उज्यालोमा देखिनेछ, दुनियाँले देखिनेछ। तब परमेश्वरले भन्नुहुन्छ, हेर छोरा, तँलाई मैले पृथ्वीमा हुँदा मेरो वचन चाहिँ पठाएको थियो, तेरो निम्ति मेरो वचन थियो, तर मेरो वचनको विरुद्धमा तैँले यो यो गरेको थियो। परमेश्वरले प्रकट गरिदिनुहुनेछ, देखाइदिनुहुनेछ। र वचनले भन्छ, त्यही कारण अब तैँले सबै कुरा परमेश्वरको वचनको कुरा चाहिँ सुनिसकेको छ, अरू तैँले केही गर्नु पर्दैन, एउटै कुरा गर, परमेश्वरको वचनलाई, आज्ञालाई पालन गर। योभन्दा बाहेक तैँले गर्नुपर्ने कुनै पनि कुरा चाहिँ केही पनि अरू छैन। आमेन। आमेन। हामी एउटा घोषणा गर्नेछौँ। म भन्दै जाने, तपाईँ भन्नुहोस्, परम प्रभु, परम प्रभु, आजको दिनबाट तपाईँले दिनुभएको आज्ञाहरू सधैँको लागि, स्वर्गसम्म उक्लिनको लागि, स्वर्गसम्म उक्लिनको लागि सधैँ तपाईँको आज्ञाहरूलाई म पालना गर्नेछु। आमेन। यो प्रतिज्ञालाई तपाईँले नबिर्सिनुहोस्। प्रभुको वचनले भन्दैछ, तैँले सबै कुरा सुनिसकेको छ, तैँले सबै कुरा बुझिसकेको छ, अरू केही पनि गर्नु पर्दैन। पृथ्वीको बिचमा बस्दाखेरि तेरो निम्ति मैले एउटै कुरा राखिदिएको छु, त्यो चाहिँ मेरो आज्ञालाई पालना गर, मेरो आज्ञालाई सुन, मेरो आज्ञालाई बुझ। यही नै तेरो निम्ति सबै कुरा हो, यहीले तँलाई जीवन दिन्छ। इन गड, प्रभुको वचन लेखिएको छ, In God commandment is in life. परमेश्वरको आज्ञाकारिताको जीवनमा जिउन चाहिँ के छ? जीवन छ। आमेन। आमेन।
हालेलुया।
प्रभुको परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि यो सबै कुरा चाहिँ प्रभुको अनुग्रह, परमेश्वरको निगाहको बिचमा तपाईँलाई परमप्रभुले हाम्रो बिचमा यो वचन राखिदिनु भएको छ। प्रभुको वचनले भन्दैछ, यही बाहेक तैँले गर्नुपर्ने अरू केही पनि छैन, किनभने हामीले गरेको हरेक काम असल होस् या खराब, त्यसको लेखा चाहिँ म तपाईँलाई दिनेछु। आमेन। आज पृथ्वीमा तपाईँ कस्तो जिउँदै हुनुहुन्छ त्यसको लेखा चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले उहाँको अगाडि खडा हुँदा परमेश्वरले लिनुहुनेछ। आमेन। परमेश्वर धन्यवाद भएको होस्। फेरि हामी अर्को वचन हेर्दै जानेछौँ। यसैले गर्दाखेरि आज हाम्रो जीवन परमपिता परमेश्वरमा जिराखेको अवस्थामा संसारमा हिँड्दै गर्दा, उठ्दै गर्दा, बोल्दै गर्दा तपाईँले मलाई कस्तो जिउँदैछौ र परमेश्वरको अगाडि मैले के न्याय दिनुपर्ने रहेछ। त्यसैले गर्दा हामीले हेर्दाखेरि होसियार, बोल्दाखेरि होसियार, सुन्दाखेरि होसियार। आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ कोही कतिको टिभी हेर्दै हुनुहोस् त, समथिङ मैले 12 वर्ष जति भयो मैले टिभी नहेरेको, मसँग टाइम नै छैन। बरु मलाई त प्रार्थना गर्ने टाइम पुग्दैन, बरु मलाई त वचन पढ्ने टाइमहरू पुग्दैन। मेरो वाइफले भन्नुहुन्छ, सुत्नुहोस्, सुत्नुहोस्, सुत्नुहोस्। मेरो मनै हुँदैन, कहिले वचन पढ्नु, कहिले प्रार्थना गर्नु, कहिले प्रभुको वचनलाई अध्ययन गर्नु, कहिले प्रभुको कुराले म आज मेरो जीवनमा प्रकाशनमा ल्याउनु। आज मलाई चाहिन्छ, आज मलाई चाहिन्छ। मैले समय परमेश्वर दिनुपर्छ। मलाई त्यही मात्रै भोक भइराखेको छ। बरु मलाई खानाको मतलब हुँदैन, बरु मलाई मेरो परिवारको मतलब हुँदैन, मलाई प्रभुको वचनको मात्रै मतलब हुन्छ। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो कुरा याद राख्नुहोस्। प्रभुको वचनले भन्दै हुनुहुन्छ, यर्मिया 17:9-11, यर्मिया 17:9-11 यो वचनले भनिराखेको छ, मानिसको हृदय सबैभन्दा छली हुन्छ, मानिसको हृदय सबैभन्दा धोकेबाज हुन्छ, तर होसियार, परमेश्वरको न्यायको दिन आउनुभन्दा अगाडि त्यो हृदयलाई सुधार, त्यो हृदयलाई परमप्रभुमा राख, त्यो हृदयलाई परमेश्वरमा फर्काएर लिएर आऊ, हृदयलाई परमप्रभुमा सुधार्ने काम गर, किनकि परमेश्वरको न्यायको दिन चाहिँ डरलाग्दो छ। 17, यर्मिया 17 भेट्नुभयो, 9-11 कसैले पाउनु भयो भने पढ्नुहोस्, अथवा म आफै पढ्छु।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। आफूले नपालेको अन्डा उथर्ने तित्रो जस्तै त्यो मानिस हो। जसले अन्यायसित धन कमाउँछ, त्यसको जीवनकालको आधा समयमा नै त्यस धनले त्यसलाई छोड्नेछ र जीवनको शेषकालमा त्यो मूर्ख ठहरिनेछ।
त्यो मूर्ख हुनेछ। याद गर्नुहोस्, वचनले के भन्दैछ, 9ले भन्छ मानिसको हृदय सबैभन्दा छली हुन्छ। मेरो बाइबल चाहिँ इन्डियाको बिएसआई बाइबल हो, बाइबल सोसाइटी अफ इन्डियाको मेरो बाइबल हो। मानिसको हृदय सबैभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ? कसैले पनि जान्न सक्दैन, सिर्फ एउटै व्यक्तिले मात्रै जान्न सक्नुहुन्छ, परमेश्वर। परमेश्वरले तपाईँको हृदयलाई जाँच गर्नुहुन्छ। जब तपाईँले गल्ती गर्नुहुन्छ, परमपिता परमेश्वरको आत्माले तपाईँलाई भन्नुहुन्छ, छोरा तैँले यो ठाउँमा गल्ती गर्दैछस्। तपाईँको हृदयमा ढकढकिन्छ, ढकढक्याउँछ, भन्दैछ तपाईँले यो मिस्टेक गर्दै हुनुहुन्छ, तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ, तपाईँले यो कुरा गर्दै हुनुहुन्छ, मिस्टेक, गल्ती, गल्ती, पाप भनेर परमेश्वरको आत्माले तपाईँलाई डोराइराख्नु भएको छ। तबसम्म पनि तपाईँ त्यो पापमा चाहिँ तपाईँ अघि सरिराख्नुहुन्छ, गइराख्नुहुन्छ भने पनि अझै प्रभुको वचनले भन्दैछ, फर्केर आइज, तेरो हृदयलाई म जान्दछु, तेरो हृदय मतिर फर्काऊ। फेरि प्रभुको वचनले भन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार अथवा त्यसको उठाइ बसाइ हिँडाइ परमप्रभुको आज्ञामा जिउने तरिका अनुसार त्यसलाई अन्तको दिनमा फल दिनको निम्ति परमेश्वरले त्यो समय पर्खिराख्नु भएको छ। त्यो दिन परमेश्वरले तपाईँको निम्ति पर्खिराख्नु भएको छ। त्यसैले गर्दाखेरि फल अनुसार दिनलाई उहाँ परमप्रभु तपाईँको हृदयलाई तयार तलास गर्दै हुनुहुन्छ। छोरा, यो ठाउँदेखि त फर्किरहेछ, तेरो हृदयलाई मतिर फर्का, तेरो व्यवहारलाई मतिर फर्का, तेरो बुद्धिलाई मतिर फर्का, तेरो समझलाई मतिर फर्का, तेरो आँखालाई मतिर फर्का, तेरो पाप, तेरो आँखालाई, तेरो विचारलाई, तेरो हृदयलाई, तेरो कुनै पनि कुरा चाहिँ पाप गर्न नदे, किनकि अन्तको दिनमा तैँले गरेको फल अनुसार तँलाई इनाम दिनको लागि म तयारी गरिराखेको छु, पर्खिराखेको छु। अब तपाईँले आफूले सोच्नुहोस्, तपाईँले पृथ्वीमा बस्दै गर्नुहुँदा तपाईँले के कमाउँदै हुनुहुन्छ, तपाईँले के कमाउँदै हुनुहुन्छ, कुन जग्गामा तपाईँ स्ट्यान्डिङ हुनुहुन्छ, खडा हुनुभएको छ, तपाईँले के के गर्दै हुनुहुन्छ पृथ्वीको बिचमा रहिराख्नु भएर परमेश्वरको विरुद्धमा, तपाईँले आफ्नो विरुद्धमा, परमेश्वरको विरुद्धमा होइन, आफ्नो विरुद्धमा के गर्दै हुनुहुन्छ? तपाईँले आफूले आफूलाई मार्दै हुनुहुन्छ कि तपाईँले आफूले आफैलाई परमेश्वरमा पुनर्निर्माण गर्दै हुनुहुन्छ? आमेन, आमेन। आज हामी परमेश्वरमा पुनर्निर्माण हुनुपर्छ। जुन जग्गामा तपाईँ र म चुकेका छौँ, भत्केका छौँ, आज लादिएका छौँ पापको बिचमा पनि परमप्रभुको निम्ति आज होइन, तपाईँ आफ्नो निम्ति, तपाईँ मेरो निम्ति होइन, तपाईँ आफ्नो निम्ति तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा पुनर्निर्माण गर्नुहोस्, रिस्टोर गर्नुहोस्। आज तपाईँलाई एउटा कुरा महसुस गर्नुभएको छ, मलाई यो कुरा एकदम दुःख लाग्छ। अस्ति पनि म एयरपोर्टमा गएको थिएँ, म पुलिसलाई वचन सुनाउँदै हिन्दू शास्त्रबाट, वेदहरूको पुस्तकबाट म पुलिसलाई वचन सुनाउँदै थिएँ। अस्ति म हेटौँडामा अदालतमा गएको थिएँ, अदालतको बिचमा के भयो थाहा छ? हाँस उठ्छ मलाई। आज अदालतको न्यायाधीशको बिचमा पनि उनीहरूले म वचन सुनाइराखेको थिएन। मौका पाउने बित्तिकै म कहिले छोड्दिनँ। प्रिय, नडराउनुहोस् परमेश्वरको वचन बोल्नको लागि।
नडराउनु, शैतानलाई ठाउँ नदिनुहोस् जीवनमा। हर समय प्रभुको लागि तपाईँ आफ्नो जीवन पुनर्निर्माण गर्नुहोस्। आज म किन यो म भोको भन्दिनँ, आज म नाङ्गो भन्दिनँ, किन म आवश्यकता भन्दिनँ, किन आज म यसरी कुदिराखेको छु? मेरो जीवन चाहिँ परमेश्वरमा ह्रास आएको थियो। मेरो जीवन चाहिँ परमेश्वरको वचनभन्दा बाहेकको कुरामा चाहिँ म चाहिँ मृत्युमा थिएँ, रोगमा थिएँ, समस्यामा थिएँ। आज त्यो कुरा देखेपछि म आज मेरो जीवन चाहिँ परमेश्वरमा निर्माण हुँदै गइराखेको छु, पुनर्निर्माण गर्दैछु। मेरो के कुरामा चाहिँ पाप लुकिएको थियो त्यो कुरा चाहिँ म अब सबै कुरा चाहिँ म फ्याँक्दै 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 परमेश्वरमा म पुनर्निर्माण हुँदैछु। हामी हेर्नैपर्छ। मण्डलीले आज आए जाता है, कल फिर गुम हो जाता है, कुछ भी नहीं है। त्यस्तो कहिले पनि होइन। आज आउनुहुन्छ, आज सुन्नुहुन्छ, भोलि फेरि बिर्सिएर पठाउनुहुन्छ। न, हामी सधैँ परमेश्वरको लागि जिउनु पर्ने, परमेश्वरको लागि खडा हुनुपर्ने, परमेश्वरको अनुग्रहभित्र रहनुपर्ने आज तपाईँले म हुनुपर्ने। त्यसैले गर्दाखेरि आज तपाईँको आफ्नो जीवनले, आज तपाईँको आफ्नो विचारले, आज तपाईँको आफ्नो विश्वासले परमेश्वरमा तपाईँले के कमाउँदै हुनुहुन्छ सोच्नुहोस्। पृथ्वीको बिचमा तपाईँ आज कसैको श्रीमान हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ, कसैको छोरा अथवा छोरी हुनुहुन्छ। आज पृथ्वीमा तपाईँ बस्दै गर्नुहुँदा तपाईँले परमेश्वरमा तपाईँले के कमाउँदै हुनुहुन्छ, तपाईँले के उपलब्धि गर्दै हुनुहुन्छ पृथ्वीको बिचमा? म धन सम्पत्तिको कुरा हो गरिराखेको छैन, परमेश्वरको राज्यको कुरामा गर्दैछु। तपाईँले के कमाउँदै हुनुहुन्छ? तपाईँले स्वर्गको राज्य कमाउँदै हुनुहुन्छ कि नरकलाई तपाईँले कमाउँदै हुनुहुन्छ? हामी हेर्नेछौँ इजिकेलको पुस्तक 17 अध्याय, इजिकेल 17 अध्याय, इजिकेल 17 25 देखि 27। माफ गर्नुहोस्, 7, इजिकेल 7। मानिसहरूले शान्ति खोज्दैछन्, मानिसहरूले वचनहरू खोज्दैछन्, मानिसहरूले प्रधान पुजारीले खोज्दैछन्, मानिसहरूले पास्टरहरू खोज्दैछन्, तिनीहरूबाट शिक्षाहरू खोज्दैछन्, तर पाउने छैनन्। प्रिय, त्यो दिन पनि आज नजिक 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 आउँदैछ। How you are living in the world. तपाईँ आज कस्तो जिउँदै हुनुहुन्छ पृथ्वीको बिचमा? परमेश्वरको विरुद्धमा गर्दै हुनुहुन्छ कि तपाईँ आफ्नो विरुद्धमा? केही पनि गर्नु पर्दैन। प्रभुको वचनका विरुद्धमा होइन कि तपाईँ आफ्नै विरुद्धमा जिएर हेर्नुहोस् कस्तो जीवन र परमेश्वरले पठाउनु हुने रहेछ। प्रभुको वचनले यहाँ भन्दैछ, यहाँनिर विपत्ति माथि विपत्ति आउनेछ, कष्टमाथि कष्ट। शान्तिको खोजी गर्नेछन् तर भेट्टाउने छैनन्। प्रधान पुजारीहरूबाट वचनहरू खोज्नेछन्, शिक्षाहरू खोज्नेछन्, भेट्टाउने छैनन्। तर आज तपाईँ र मैले वचन सुनिराख्नु भएको छ, वचन प्रभुको वचन तपाईँ र मेरो अगाडि छ। त्यो वचनलाई आज तपाईँ र मैले ग्रहण गर्दैनौँ भने, त्यही वचन आज तपाईँ हाम्रो जीवनमा हामीले सुधारमा ल्याउँदैनौँ भने यो दिन आउनको निम्ति टाढा छैन, यो दिन आउनको निम्ति टाढा छैन। नजिक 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 छ। परमेश्वरमा पुनर्स्थापना हुनुहोस्। आमेन, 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 आमेन। आवाज खोल्नुहोस्। आमेन, आमेन। आज प्रभुको वचनले भन्दै हुनुहुन्छ, याद गर्नुहोस् प्रभुको वचनले तपाईँसँग के भन्दै हुनुहुन्छ। फेरि म 20 अध्याय 20 को 20 पढ्नेछु, त्यसैको 20 पदलाई म पढ्दैछु। यहाँनिर यो लेखिएको छ, तिनीहरूका सुन्दर सुन्दर गहना तिनीहरूले व्यर्थका घमण्डको लागि पहिरे, त्यसबाट तिनीहरूको आफ्ना घिनलाग्दा मूर्तिहरू र घृण्य वस्तुहरू बनाए। यसकारण यो म तिनीहरूको निम्ति अशुद्ध थोक ठुलाइदिनेछु। थाहा छ प्रभुको वचनले के भन्दै हुनुहुन्छ? तपाईँले कतिको सुन्दै हुनुहुन्छ थाहा छैन। 20 पदमा लेखिएको छ, मानिसको लागि मूल्यवान भएको हिरा, मोती, सुन, चाँदी, जग्गा, जमिन पनि केही मतलबको हुनेवाला छैन। एक दिन परमेश्वरको शान्ति किन्न सक्ने छैन, परमेश्वरको वचनलाई भेटाउन सक्ने छैन। प्रभुको वचनलाई मानिसहरूले खोज्नेछन्, तलास गर्नेछन्, तर पाउने छैन। मानिसले आफैको निम्ति महत्त्वपूर्ण सोचेको, इम्पोर्टेन्ट सोचेको थोक र वस्तुहरू पनि परमेश्वरको समयमा बेकम्मा र बेकारको तुल्याइदिनु हुनेछ। के इम्पोर्टेन्ट रहेछ? यो जीवन र प्रभुको वचन चाहिँ सबैभन्दा महान र इम्पोर्टेन्ट रहेछ। त्योभन्दा बाहेकको कुरा चाहिँ केही पनि, केही पनि होइन। नथिङ, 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 केही पनि होइन। मत्तीको पुस्तक 13:12 वचनलाई पढ्नुहोस्, पढाउनुहोस्। मत्ती 3:12, मत्ती 3:12 पढ्नुहोस्। कसले पाउनुभयो?
उहाँको निम्ति नाङ्लो उहाँको हातमा छ र उहाँको
परमेश्वरको नाङ्लो परमेश्वरको हातमा छ।
आफ्नो खाल्लालाई पूर्ण सफा पार्नुहुनेछ र आफ्नो गहुँ धान संसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ नभए नि आगोमा
आमेन। ननिभ्ने आगोमा जलाउनु हुनेछ।
जलाउनु।
आज प्रिय तपाईँ र म संसारको बिचमा जिउँदै गर्दा म गहुँ हो कि म भुस हो, तपाईँले याद गर्नुपर्छ यो कुराहरू। म भुस हो भने आज ननिभ्ने आगो भनेको छ है। ननिभ्ने आगोमा सधैँको लागि, ननिभ्ने आगोमा सधैँको लागि यदि म गहुँ हो भने परमेश्वरको राज्यमा सधैँको लागि परमेश्वरको राज्यमा उहाँले लानुहुनेछ र राख्नुहुनेछ। आमेन, आमेन। हामी गहुँ हुनेछौँ, हामी भुस हुने छैनौँ। प्रतिज्ञा गर्नुहोस् तपाईँले परमेश्वरसँग, प्रभु आजको दिनदेखि, आजको समयदेखि म तपाईँको निम्ति, आज म साँच्चै नै मेरो आफ्नो निम्ति म चाहिँ गहुँ हुनेछु, भुस होइन। म भुस भएर जिउने छैन। मण्डलीको निम्ति भुस होइन, गहुँ खाँचो छ। खानको लागि भुस खानुहुन्न तपाईँले गहुँ खानुहुन्छ, दाना खानुहुन्छ। आज तपाईँ मण्डलीको बिचमा आज विचार गर्नुहोस्, मण्डलीको बिचमा, समाजको बिचमा, छोराछोरीको बिचमा, श्रीमान श्रीमतीको बिचमा, अगुवाजनको अगाडि तपाईँ र म, र परमेश्वरको अगाडि तपाईँ र म गहुँ हुनुपर्नेछ, भुस होइन। कसले मनपर्छ भुस? हात उठाउनुहोस् त। कसले मनपर्छ भुस? हात उठाउनुहोस् त। मनपर्छ? मनपर्छ? भुस केही काम लाग्छ? केही पनि काम लाग्दैन। तपाईँ आफै विचार गर्नुहोस्। प्रभुको वचनले भन्दैछ, परमेश्वरले निफन्नको निम्ति उहाँको नाङ्लो उहाँको हातमा छ। अब तपाईँ गहुँ बन्दै हुनुहुन्छ कि तपाईँ भुस बन्दै हुनुहुन्छ? विचार्नुहोस् आफैले आफैलाई। परमप्रभुको अगाडि तपाईँ कुन स्थितिमा तपाईँ खडा हुनुहुँदैछ, कुन स्थानमा बसेर तपाईँले परमेश्वरलाई आदर र महिमा गर्दै हुनुहुन्छ। म परमेश्वरको निम्ति गहुँ बन्दैछु कि म परमेश्वरको निम्ति भुस बन्दैछु? भुस चाहिँ सधैँको लागि ननिभ्ने आगोमा जलाइनेछ, फ्याँकिनेछ, निफनेर। तपाईँलाई थाहा छ, नाङ्लो चलाउनु भएको छ भने त्यसै गरी परमेश्वरले अनन्तको आगोमा तपाईँ मलाई फ्याँकिदिनुहुनेछ यदि तपाईँहरूमा चाहिँ भुस हो भने। You must be a गहुँको दाना हामी हुनुपर्छ। ओके, फेरि मत्तीको अध्यायलाई हामी पढ्ने हेर्दैछौँ, 12 वचनलाई, 12 वचन, मत्ती 12:36 अनि 37, मत्ती 12:36 अनि 37, मत्ती 12:36 अनि 37। भेटाउनु भयो? भेटाउनु भयो?
36देखि। म तिमीहरूलाई भन्दछु, हरेक व्यक्ति कुरा जो मानिसहरूले बोल्न।
बाबु, बाबु स्टप गर्नुहोस् ल, अहिले तपाईँले नपढ्नुहोस् ल, अब कसैले पढ्नुहोस् प्लिज।
म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दछु,
हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्,
हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछ
न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ।
न्यायको दिनमा तिनीहरूले लेखा दिनुपर्छ। विचार्नुहोस्, अब तपाईँले के के कुरा बोल्दै हुनुहुन्छ याद गर्नुहोस्। यो कुरा जब यो वचन पाएँ नि, म परमेश्वरसँग धेरै रोएको छु।
किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ
किनकि तिम्रो वचनलाई तिमी निर्दोष ठहराउनेछौ,
र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ।
तिम्रो वचनको कारणले तिमी दोषी ठहराउनेछौ। Thank you. एकछिन यहाँनिर प्रभुको वचनले भन्दैछ तपाईँले मलाई क्लियर रूपमा, आज तपाईँ र म संसारको बिचमा बस्दै गर्दा तपाईँले के के कुरा बोल्दै हुनुहुन्छ, परमेश्वरको वचनले बन्देज गर्नुभएका कुरा बोल्दै हुनुहुन्छ, परमेश्वरको वचनले स्टप नबोल्नु भनेको कुरा तपाईँ बोल्दै हुनुहुन्छ, कसैको विरुद्धमा, कसैको कुरामा, कसैको कामको विषयमा तपाईँ बोल्दै हुनुहुन्छ भने यसको पनि न्याय रहेछ। हरेक तपाईँले बोल्दै गर्नुभएको वचन हरेकको परमप्रभुको अगाडि न्यायको रूपमा परमेश्वरले राखिदिनु भएको छ। रेकर्डेड छ, पवित्र आत्माले रेकर्ड गर्दै हुनुहुन्छ। तपाईँले के हेर्दै हुनुहुन्छ, तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँले के सोच्दै हुनुहुन्छ, सबै कुराको पवित्र आत्माले लेखा तपाईँसँग लिइराख्नु भएको छ। एक एक सेकेन्डमा, सेकेन्ड सेकेन्डको बिचमा परमेश्वरले त्यो रेकर्ड चाहिँ गरिराख्नु भएको छ, गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यसैले गर्दा याद गर्नुहोस्, तपाईँ र मैले यो कुरा चाहिँ एकदमै होसियार गर्नु एकदमै जरुरी छ। एकदमै हामीले बोल्दा, हामीले बस्दा, हामीले उठ्दा, हामीले हर समय परमप्रभुको अगाडि तपाईँले के लेख्दै हुनुहुन्छ? अच्छा, तपाईँ र मैले परमेश्वरको अगाडि यो छोराले यति घन्टा प्रार्थना गर्दैछ, यो छोराले यति घन्टा मेरो वचन अध्ययन गर्दैछ, यो छोराले फलानु देशको निम्ति, फलानु मानिसको निम्ति, अगुवाको निम्ति, अगुवानीको निम्ति, आज मण्डलीको निम्ति आज यो प्रार्थना गर्दैछ भनेर पवित्र आत्माले रेकर्ड गर्दै हुनुहुन्छ कि तपाईँले यो छोरीले त यो शब्द बोल्दैछ, यो विचार गर्दैछ, यो नराम्रो कुरा हेर्दैछ भन्ने कुरा चाहिँ पवित्र आत्माले स्वर्गमा रेकर्ड गर्दैछ। याद गर्नुहोस्, विचार गर्नुहोस्, विचार गर्नुहोस्। मर्कुसको पुस्तक 8 अध्यायको 38 देखि 37 म पढ्न चाहँदैछु। मर्कुस 8 अध्याय 38 देखि 37। गुमाए भने यसलाई के फाइदा हुन्छ? किनकि मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि यस व्यभिचारी र पापी पुस्तामा जो म र मेरा वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्नो पिताको ईश्वरमा पवित्र दूतगणसहित आउँदा त्यसदेखि परमप्रभु चाहिँ शर्माउनुहुनेछ। आज तपाईँ र म पृथ्वीको बिचमा जिउँदै गर्दा तपाईँ र मैले परमप्रभुको अगाडि गर्नुपर्ने काम र कार्यको बिचमा कुराहरू, जति पनि कुराको बिचमा तपाईँ र म प्रभुको निम्ति शर्माइराखेका छौँ, डराइराखेका छौँ। आज परमप्रभुको दूतसँग आज येशू ख्रीष्ट आउनुहुँदा ख्रीष्ट पनि शर्माउनुहुनेछ, ख्रीष्ट पनि तपाईँ र मसँग लज्जित हुनुहुनेछ, ख्रीष्ट पनि तपाईँ र मसँग के हुनुहुनेछ? के हुनुहुनेछ? शर्माउनुहुनेछ। तपाईँले ख्रीष्टलाई चिन्नु हुने छैन। संसारको बिचमा तपाईँ हिँड्दै गर्दा, तपाईँ जिउँदै गर्दा, तपाईँ बोल्दै गर्दा, तपाईँको सबै कुराहरूको बिचमा यदि ख्रीष्ट छैन भने यदि तपाईँ बोल्नको निम्ति अरूको अगाडि तपाईँ म विश्वासी भन्नको लागि, प्रार्थना गर्नको लागि, वचन बोल्नको निम्ति कुनै पनि कुरामा तपाईँ डराउनुहुन्छ भने तपाईँसँग पनि ख्रीष्ट डराउनुहुनेछ। आज म तपाईँलाई भन्दैछु, परमप्रभुका दिन र परमेश्वरको समयलाई तपाईँले खेर नफ्याँकिनुहोस्। यसैले गर्दाखेरि म तपाईँलाई भन्दैछु, विचार गर्नुहोस्, याद गर्नुहोस्, प्रभुको वचनलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा तपाईँले सजाउनुहोस्, राख्नुहोस्। आज म तपाईँले भन्ने समय धेरै गइसकेको छ, तर म यो कुरा भन्न मन लागिरहेको थियो। धेरै छ मसँग, धेरै लगभग 30वटा च्याप्टर छ मसँग, 30वटा च्याप्टर म तपाईँलाई छुट्याउन गइराखेको छु। म 2 देखि 3वटा मात्रै म भर्स तपाईँको माझमा बोल्न गइराखेको छु। एउटा भर्स खोल्नुहोस्, हिब्रूको पुस्तक कुरा हो। याद गर्नुहोस्, परमप्रभु जीवित हुनुहुन्छ, परमेश्वर डरलाग्दो हुनुहुन्छ, परमेश्वर अति भयङ्कर हुनुहुन्छ। प्रभुको वचनमा लेखिएको छ यशायाहको पुस्तकमा, परमप्रभुको स्वर्ग चाहिँ सिंहासन हो भने परमप्रभुको पृथ्वी चाहिँ के हो? पृथ्वी चाहिँ पाउदान हो। त्यसैले गर्दाखेरि परमेश्वरको न्यायमा पर्नु चाहिँ डरलाग्दो कुरा हो, वा जीवित परमप्रभुको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। परमप्रभु चाहिँ डरलाग्दो हुनुहुन्छ, अलि भययोग्य हुनुहुन्छ, अलि आदर योग्य हुनुहुन्छ, अलि महिमा योग्य हुनुहुन्छ परमेश्वर चाहिँ। किन त्यसैले गर्दाखेरि उहाँको न्यायमा पर्नुभन्दा अगाडि हाम्रो जीवनहरू, हाम्रो सबै कुरा चाहिँ तपाईँले मैले सुधार्नुपर्छ। परमप्रभुमा सबै कुरा हामीले सुधार्नुपर्छ। प्रिय, तपाईँले विचार गर्नुहोस्, तपाईँ कस्तो अवस्थामा, कुन जिन्दगी तपाईँले जिउँदै हुनुहुन्छ, कस्तो अवस्थामा तपाईँहरू चाहिँ रहँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज म तपाईँलाई भन्दैछु, तपाईँको जीवन चाहिँ परमप्रभुमा पुनर्स्थापना गर्नुहोस्, नयाँ बनाउनुहोस्, परमेश्वरमा आज पुनर्स्थापना हुनुहोस्, रिस्टोर हुनुहोस्। हजुरहरूलाई आज म भन्न चाहन्छु, परमप्रभुको स्वर्गमा जानको लागि सजिलो छैन। नसोच्नुहोस् पृथ्वीमा फल बन्दछु, म आशिषित छु। हुन्छ, म अन्तिममा एउटा वचनमा पढ्न जाँदैछु, प्रकाशको पुस्तकबाट। प्रकाशको पुस्तक 6 अध्याय, प्रकाश 6 अध्याय 11 देखि 15 को वचन। यो चाहिँ मैले पढ्नै पर्छ। प्रकाश 6 अध्याय 15 देखि 17 चाहिँ पढौँ हामी। प्रकाश 6 को 15 देखि हामी 17 चाहिँ हामी पढ्नेछौँ। अनि पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य मुख्य कप्तानहरू, धनीहरू, बलिया हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टान हुँदोहरू लुके। औ तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेका सामुन्नेबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि तिनीहरूको क्रोधको ठुलो दिन आएको छ र को खडा हुन सक्छ। परमेश्वरको दिन चाहिँ यस्तो हुनेछ। परमेश्वरको समय चाहिँ, ख्रीष्टको दिनहरू चाहिँ यस्ता हुनेछन्। प्रभुको वचनले भन्दैछ, चट्टानहरूमा चाहिँ लुक्नेछन् मानिसहरू, गुफाहरूमा भाग्नेछन् मानिसहरू, समुद्रको बिचहरूमा। आज कति वैज्ञानिकहरूले भन्दैछ पृथ्वीले छोडेर हामी चन्द्रमामा जान चाहन्छौँ, तर त्यो पनि नाश भएर जानेछ, किनकि परमेश्वरको अगाडि कुनै पनि चिजहरू चाहिँ लुक्न सक्ने छैन, किनकि परमप्रभुको भय चाहिँ डरलाग्दो छ, परमेश्वरको उपस्थिति चाहिँ डरलाग्दो छ। परमेश्वरको निगाह सकिसके पछाडि अनुग्रहको दिन छ, अनुग्रहको समय सकिसके पछाडि परमेश्वर चाहिँ क्रोधमा खडा हुनुहुन्छ। अहिले अनुग्रहको समय छ, मानिसहरूले जे पनि गरिराखेको छ, जे पनि मानिसहरूमा आफ्नो जीवनलाई परमप्रभुकोदेखि मानिसहरूले आफ्नो जीवनलाई मोडिराखेको छ, परमेश्वरको उपस्थिति भागिराखेको छ, परमेश्वरको आज्ञाहरूलाई तोडिराखेको छ। अनुग्रहको समय भइन्जेलसम्म मात्रै हो। जब अनुग्रह समय सकिन्छ नि, मानिसहरूको घाँटी छिन्नेछ, तर मृत्यु चाहिँ आउने छैन। यस्ता डरलाग्दो दिनहरू पनि मानिसहरूले भोग्नुपर्नेछ। घाँटी छिन्नेछ तर मृत्युहरू आउने छैन। यस्तो दिनहरूको बिचमा तपाईँ र म चाहिँ नपरेको होस्, गुफामा लुक्नुपर्ने, भाग्नुपर्ने, परमप्रभुदेखि टाढिनुपर्ने, परमेश्वरको क्रोधको बिचमा, थुमाको क्रोधको बिचमा, आगोको भट्टीको बिचमा पर्नुपर्ने मानिसहरू चाहिँ हामी अब कहिले पनि पर्ने छैनौँ। आमेन, आमेन, आमेन। साँच्चै नै हामी पर्ने छैनौँ। साँच्चै नै परमप्रभुको निम्ति, परमेश्वरको निम्ति एउटा साँच्चै नै स्वर्गमा धन कमाएको, परमेश्वरको आशिष कमाएको व्यक्ति र परमेश्वरको छोराछोरी हामी हुनेछौँ। प्रभुको अनुग्रह नसकिन्जेल साँच्चै नै परमेश्वरको क्रोध आए तापनि हामी ढल्ने छैनौँ, हामी निराश हुने छैनौँ, हामी हतोत्साहित हुने छैनौँ, किनकि हामी परमेश्वरमा भएदेखि हामी कहिले पनि कुनै पनि कुरामा हामी डराउनु पर्ने छैन। परमेश्वरको न्यायको दिनमा परमेश्वरले न्याय गर्नु हुँदाखेरि मेरो छोराले यति खण्ड प्रार्थना गरेको थियो, मेरो छोराले फलानाको जीवनमा गएर गवाही सुनाएको थियो, मेरो छोराले फलानाको निम्ति यति यति सुसमाचार गरेको थियो, मेरो छोराले मेरो निम्ति यो कष्टहरू सहेको थियो भनेर परमेश्वरले तपाईँको निम्ति होइन, तपाईँको अगाडि पछाडि भएको थोक र वस्तु, जीव जनावर, भित्ता, पाखा, डाँडा, वस्तुहरूले तपाईँको निम्ति गवाही दिनेछ। आमेन, आमेन, आमेन। हामी सबैजना कुरा उठाउनेछौँ र त्यो दिनको निम्ति हामी तयारी।